चीनले काठमाडौँको चक्रपथ विस्तार सुधार आयोजनाको दोस्रो चरणको काम अब छिट्टै अघि बढाउने छनक दिएको छ। सम्झौताको करिब 6 वर्षदेखि अलपत्र रहेको कलंकी महाराजगञ्ज चक्रपथ विस्तारको काम चाँडै अघि बढाउन चिनिया पक्ष तातिएको हो। चिनिया पक्षले उक्त खण्डको काम अघि बढाउन प्रारम्भिक डिजाइन नेपाल सरकारलाई पठाइसकेको जनाइएको छ भने सो आयोजनाका लागि बजेट समेत छुट्याइएको बताइएको छ। यसअघि चक्रपथको उक्त खण्ड साइट क्लियरेन्स नभएको बहानामा चिनिया पक्षले विस्तारको काम रोकेको थियो। तर नेपाल सरकारले उक्त खण्डको साइट क्लियरेन्स अर्थात् रुख कटान र संरचना हटाउने काम गरिसकेको पनि 5 वर्ष बितेको छ। यसबीचमा चिनिया पक्षले उक्त काम अघि बढाउन जाँगर चलाएन। अहिले भने सक्रियता बढाएको छ। चक्रपथ विस्तारको काम चिनिया सरकारको अनुदानमा सम्पन्न गर्ने सहमति अनुसार कोटेश्वरदेखि कलंकीसम्मको विस्तार कार्य पहिलो खण्ड 2075 सालमै सम्पन्न गरिसकेको छ। दोस्रो चरणमा सम्पन्न गरिसक्नुपर्ने कलंकीदेखि महाराजगञ्जसम्म दोस्रो खण्डको काम भने लथालिङ्ग अवस्थामा छ। यसैको खबरदारी स्वरूप केही दिन अघि काठमाडौँ महानगरपालिकाले सडकका विभिन्न ठाउँमा सूचना बोर्ड राखेको थियो। चक्रपथ विस्तारको काममा ढिलाइ भएको भन्दै महानगरले खबरदारी गर्न उक्त बोर्ड राखेको थियो। तर बोर्ड आयोजनाले उठाएर गायब पारिदिएपछि महानगर प्रहरीले जिल्ला प्रहरी कार्यालयमा उजुरी नै दर्ता गराएको थियो। खबरदारी बोर्ड हराएको भन्दै काठमाडौँ महानगरका मेयर बालेन शाहले फेसबुकमा बोर्ड हराएको सूचना नै टाँसेका थिए। चैत 14 गते बालेनले चक्रपथ छेउछाउका बासिन्दा र त्यो सडक प्रयोग गर्नेहरू मात्र नभई त्यहाँबाट उड्ने धुलोले उपत्यका नै प्रताडित भएको भन्दै स्थानीय र संघीय सांसदहरूले पटक पटक आवाज उठाउँदा पनि निर्माणकर्ता र सरकारको ध्यान नगएको बताएका थिए। त्यत्रो आवाज नसुन्ने र जनताको त्यत्रो दुःख नदेख्ने निर्माणकर्ताले ती बोर्ड चाहिँ देखेछन् र गायब गरेछन् भनी उनले आक्रोश पोखेका थिए। आफ्नो देशमा एक दिनमै अस्पताल बनाउनेले नेपालमा भने 9 वर्ष अलपत्र पारेर कूटनैतिक नोट लेखेको भन्दै बालेनले चिनिया सरकारको आलोचना समेत गरेका थिए। चक्रपथ विस्तारको दोस्रो खण्डको काम सन् 2024 को जनवरीबाट सुरु गर्ने जानकारी चिनिया कम्पनीले अघिल्लो वर्ष नै दिएको थियो। तर अप्रिल लागिसक्दा पनि काम भने सुरु भएको छैन। अहिले आएर चिनिया पक्षले चक्रपथ विस्तारका लागि बजेट समेत छुट्याइसकेको बताएको छ। चक्रपथ विस्तार सुधार आयोजनाका प्रमुख कृष्णनाथ ओझाका अनुसार चीनले रोकिएका काम अघि बढाउन हालै नेपाललाई पत्र पठाएको र उक्त आयोजनाका लागि बजेट समेत छुट्याइएको छ। चक्रपथ विस्तारका क्रममा कुन ठाउँमा कस्तो संरचना बनाउने भन्ने बारे चिनिया पक्षले नै डिजाइन तयार पारिसकेको छ। डिजाइन नेपालले स्वीकृत गरेर पठाएपछि चिनिया पक्षले विस्तृत परियोजना प्रतिवेदन तयार पार्ने र त्यसपछि मात्र निर्माण कार्य अघि बढ्ने ओझाको भनाइ छ। कलंकी महाराजगञ्ज खण्डको करिब 8 किलोमिटर चक्रपथ 8 लेनको नै बनाउने गरी सन् 2018 जनवरीमा सम्झौता भएको थियो। सुरुमा कलंकीदेखि चाबहिल धोबीखोलासम्मका लागि सम्झौता भए पनि महाराजगञ्ज क्षेत्रको आवासीय जटिलताका कारण पछि वसुन्धरासम्म मात्र विस्तारको काम गरिने सम्झौता भएको बताइएको थियो। तर पनि कोभिड महामारी लगायत विभिन्न कारणले चिनिया टोली नेपाल आउन नसक्दा ढिलाइ भएको आयोजनाको दावी छ। सम्झौता अनुसार मुख्य लेन चिनिया अनुदानमा चिनिया पक्षले नै बनाउनेछ, तर साइड लेन र ढलको काम भने नेपाल सरकारले नै सम्पन्न गर्नेछ। गत वर्ष फागुनमा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ, चिनिया राजदूत छन सोङ सहितको टोलीले चक्रपथ विस्तारको बाँकी काम अघि बढाउन निरीक्षण भ्रमण समेत गरेका थिए। सो क्रममा मेयर बालेन शाह पनि उक्त निरीक्षणमा सहभागी थिए। मेयर बालेनले चक्रपथबाट सहरका विभिन्न शाखा सडकमा प्रवेश गर्ने सवारी साधनका कारण चक्रपथको धुलो सहरका कुना कुनासम्म पुग्ने गरेको र सोही कारण महानगरले सडकहरू सफा राख्न नसकेको गुनासो गर्दै आएका थिए र यसपालि खबरदारी बोर्ड नै राख्न लगाएका थिए। काठमाडौँ उपत्यकाका दुई जिल्ला काठमाडौँ ललितपुर जोड्ने 27 किलोमिटर लामो चक्रपथ सन् 1977मा चीनकै अनुदानमा निर्माण गरिएको थियो। सन् 2012मा पहिलो चरण खण्ड कोटेश्वरदेखि कलंकीसम्म चक्रपथ विस्तार तथा सुधारका लागि नेपाल र चीनबीच सम्झौता भएको थियो। पहिलो खण्डको काम 2075मै सकिए पनि दोस्रो खण्डको काम भने सम्झौताको 6 वर्ष बित्दा पनि सुरु भएको छैन। चक्रपथ विस्तारमा आर्थिक अनुदान तथा प्राविधिक सहयोग चीनकै रहने सम्झौता थियो। पहिलो खण्ड विस्तारको ठेक्का चिनिया सरकारी कम्पनी साङ्घाई कन्स्ट्रक्सन ग्रुपले लिएको हुँदा दोस्रो खण्डको काम पनि सोही कम्पनीले गर्ने बताइएको छ।